म सुध्रिरहेको छु त, एक दुईवटा बोल्दा पनि के फरक जान्छ र?
अनि दाइले भन्दै हुनुहुन्छ भन्नु।
दाइले त अब घर सुध्रिने नि, यहाँ त भन्न पर्छ।
अनि तपाईँ भोलि पर्सि बिहे गरेपछि के गर्नुहुन्छ हौ आफ्नो श्रीमतीलाई?
बिहे गरेपछि त चुप लाएर मास्क लाउने भयो नि। अहिले बिहे गरेपछि अहिले जस्तो हँसाउन भोलि पर्सि पाइन्न, त्यही भएर अहिले पाएको बेला रमाइलो गरौँ भन्दा पो गरेको।
किन? किन बिहेपछि चाहिँ किन?
बिहेपछि अब आफ्नो पाल्ने ऊ हुन्छ नि त, कर्तव्यतिर जान्छ नि त।
अँ, अनि बुढीलाई त पाल्नु पर्ला।
बुढी पाल्न पऱ्यो, बच्चा पाल्न पऱ्यो, त्यही त गाह्रो।
अनि काम केही नभएपछि बुढी कसरी पाल्नुहुन्छ त?
काम त म गर्छु।
के गर्ने काम?
अब म अहिले त भन्न सक्दिनँ, तर 31 वर्ष हुँदाखेरि चाहिँ म चाहिँ एउटा आइफोन पसल त खोल्छु होला। आइफोन पसल।
ल, कलाकार नबन्ने आइफोन पसल पो के खोल्ने तपाईँ?
होइन, मोबाइल पसलबाट पनि फाइदै छ नि त।
हो, कसरी थाहा भयो तपाईँलाई?
होइन, पहिला हाम्रो स्कुलमा सिकाउन आउनु थियो एकजना मान्छेहरू, अनि मैले सोद्धाखेरि चाहिँ मोबाइल पसलबाट र यो ऊबाट बिजुली पसलबाट एकदम राम्रो छ भन्नुभयो नि त।
अँ। तपाईँसँग अहिले आइफोन छ कि छैन त?
मसित छैन, अब किन्ने तयारीमा छु भनौँ।
अँ।
हजुर,
हो, कति छ तपाईँको खल्तीमा पैसा?
अहिले त छैन, अब 2-3 वर्ष कुर्नु, त्यहाँपछि त भइहाल्छ नि। अहिले त दाइ हुनुहुन्छ त, दाइ भइसक्यो, अहिले त भाइले किन चाहियो र पैसा?
2-3 वर्ष। सधैँभरि दाइले कहाँ पाल्नुहुन्छ त नि?
बिहा नगरेसम्म पाल्नुहुन्छ नि, त्यहाँपछि बिहा गरेपछि म नि त्यति बेला कमाउने भइहाल्छु त रे।
ला के छ ल हेर्नु त, बिहा गरे पछाडि चाहिँ भाइलाई पाल्नुहुन्न त दिपेन भाइ?
यसलाई त्यसै हावा भनेको र मैले जे नि बोल्छ क्या यसको कुरा
कहिले कुट्न नि पर्छ भाइलाई?
कुट्न त यत्रोबाटले के कुट्ने, मैले कुट्छु।
हो त नि।
दाइलाई।